2066 सालमा भगवती माध्यमिक विद्यालयबाट एसएलसी दिएका ग्रुपले गरे 27,000 क्यान्सर पीडितलाई आर्थिक सहयोग। हो दर्शकबिन, यो ग्रुपले अघिल्लो बिरामीलाई पनि सहयोग गर्दै आइरहेको थियो भने आज आफ्नो गाउँमा दिदी बिरामी हुँदा हामीले यो ग्रुपबाट फेरि सहयोग गर्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनी 2066 सालमा एसएलसी दिएका भाइ बहिनीले फेरि कौशिला दिदीको लागि सहयोग लिएर आएका छन्। स्तन क्यान्सरबाट एकदम पीडित भएको 8 वर्ष भइसक्यो। अहिले औषधि उपचार नपाएर घरमा थला पर्नु बाहेक केही पनि छैन। अनि दिदीको सहयोग र दिदीको परिवारले सहयोग आग्रह गरिसकेपछि एउटा भिडियो प्रस्तुत गरेको थिएँ दीक्षाको पेजबाट। हेर्नुहोस् त, एउटा कुरा धेरै खुसी लाग्यो, मेरो हातमा 27,000 छ यहाँ है, 27,000 छ। यो चेलीबेटीहरूको देख्नुभयो अनुहार, हेर्नु धेरै सहयोग गर्नुभएको छ। विशेष गरी यो टिमले उहाँहरूलाई नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु है। ल तपाईँको हातबाट गरिदिनुहोस् है। ल ल उठ्नु सबैजना। ल नै दिदी उठ्नु पर्दैन, पर्दैन पर्दैन।
धेरै ठुलो हामीले सहयोग गर्न नसके पनि होइन, तपाईँको अब स्वास्थ्यको लाभको कामनाको साथसाथै अब हामीले चाहिँ अब हजुरको औषधि उपचारमा केही अलिकति थप होला भनेर मात्र अब सबै हाम्रो एसएलसीको 2066 सालको एसएलसीको टिम छ होइन, उहाँहरूको साथी सबै साथीहरूले मिलेर चाहिँ सानो सानो रकम जोडेर चाहिँ हामीले थोरै भए पनि हजुरलाई चाहिँ सहयोग गर्न सफल भएका छौँ होइन। सफल गर्न सहयोग गर्न पाएर धेरै खुसी पनि भएका छौँ होइन। अझै पनि अरू साथीहरूलाई चाहिँ सहयोग गर्छौँ भन्ने हाम्रो चाहिँ आशा छ होइन। अझै पनि सहयोग गर्न पाऊँ भन्ने सबै साथीहरूको टिमको सबैको आशा रहेको छ। धन्यवाद।
के भन्न चाहन्छु दिदी?
भन्न त धन्यवाद भन्छु सबैलाई।
यसो भातमा के हुँदैन हजुर।
अनि धन्यवाद यस्तै गरी हामी जस्ता अब बिमारीहरूलाई दुखीहरूलाई सहयोग गर्नुभएको निम्ति अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
अनि हजुरहरूले भिडियो हेर्नु भएको थियो?
हामीले चाहिँ उहाँको भिडियो हेरेको थियौँ होइन। अब म त यहाँको पहिल्यैदेखि स्थानीय पनि होइन, पहिले मेरो माइत चाहिँ यहाँ हो होइन। बिहे गरेर चाहिँ म लम्कीमा गएको। हाम्रो एउटा एसएलसी ग्रुपको टिम पनि छ होइन, उहाँहरूसँग मैले सल्लाह पनि गरेँ। उहाँले भन्नुभयो कि मैले भनेँ कि अनि उहाँ हाम्रै गाउँठाउँको मान्छे हुनुहुन्छ होइन, आमा शरीर जस्तो मान्छेलाई हामीले चाहिँ 400-500 रुपियाँ हुन्छ कसरी हुन्छ बचाएर भए पनि उहाँलाई अलिकति थोरै भए पनि सहयोग गरौँ भन्ने।
सायद यो पहिलोपटक हाम्रो बाँकेको पहिलोपटकको नमुना एउटा टिम होला कि तपाईँहरूले सहयोग गरेको देख्दा।
त्यही भएर भन्छु कि अरू साथीहरूलाई पनि होइन, हामीले चाहिँ एउटा उदाहरणीय काम गर्न सक्छौँ कि भनेर चाहिँ सबै साथीहरू हाम्रो 2066 सालको एसएलसीको टिम छ होइन, लगभग केही नभने पनि 100 जना साथीहरू हुनुहुन्छ होइन। कतिपय अब साथीहरू कन्ट्याक्टमा पनि हुनुहुन्न, जति कन्ट्याक्टमा आउनु भएको छ होइन उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ। कोही देश विदेशमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद।
अनि के भन्नुहुन्छ अब? हजुर हजुर,
सर्वप्रथम उहाँलाई स्वास्थ्य लाभको पनि कामना गर्छौँ छिटो उहाँलाई अब किनभने अलिकति सहयोग चाहिँ हुन्छ उहाँ यो पैसाले। अब सबै खुसी लाग्छ, थोरै भए पनि अब 400-500 रुपियाँ हजार जसले जति सक्नुहुन्छ उति नै सहयोग गर्नु होला, त्यति खुसी लाग्छ।
के लाग्छ यस्तो सहयोग गर्न पाउँदा बिरामीलाई? हामीले दिनमा कहिले खर्च हो भने चाहिँ गइहाल्छ होइन, 200-400 खर्चदेखि
खर्च हुन्छ, हाम्रो नास्ता खाँदा पनि खर्च हुन्छ यति पैसा त अब केही नै उहाँलाई अलिकति भए पनि कटौती गरेर पनि उहाँलाई
खर्चलाई कटौती गरेर तपाईँले होइन। अनि के भन्नुहुन्छ बहिनी?
यति त अब हामीले नास्ता खाँदाखेरि पनि एकैचोटि गइहाल्छ, अब बढी बचाएर उहाँलाई सहयोग गर्नु पाउँदा धेरै खुसी लाग्यो।
हजुर,
उहाँको स्वास्थ्य लाभको कामना।
सबभन्दा हाम्रो देश विदेशमा रहनुभएका साथीहरूलाई चाहिँ सबैभन्दा उहाँले पनि सहयोग गर्नुभएको छ हामीलाई, उहाँलाई पनि सम्झिन्छौँ हामी।
सबै हाम्रो 2066 एसएलसी ग्रुपले सबैले उ गरेको, अब कोही आउनु भएन, टाढा भएर अब हामी नजिक भएर यति भेला भयौँ।
अनि के भन्नुहुन्छ भावनाले
उहाँलाई स्वास्थ्य लाभको कामना। सबैले थोरै थोरै गरेर पनि अलि धेरै भएको छ पैसा। अनि त्यो सबैले अब हामी बाहेकको अरू साथीहरू पनि हुनुहुन्छ, हामीभन्दा सानो ग्रुपको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले टिमहरू मिलेर यस्तै सहयोग गरिदिनु होला दुखीहरूलाई।
टिममा? ए अनि के भन्नुहुन्छ नानी?
म धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिले त होइन। अनि आन्टीको अवस्था यस्तो देखेर सबैजनाले सहयोग गर्नुभएको छ। अझ हामीले आन्टीलाई मात्र नभएर अरू पनि बिरामीहरू जस्तो हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले गर्न सक्छौँ भन्ने एउटा हिम्मत चाहिँ हामीमा छ। एउटा सफल भएका छौँ हामी चाहिँ। एकजना साथीलाई हामीले गऱ्यौँ, अब आन्टीलाई पनि हामीले थोरै भए तापनि हामीले दिएको रकम त्यति धेरै नहोला, तर थोरै भए तापनि होइन उहाँको लागि त एकदम धेरै हो नि त। अनि औषधि खानलाई कि फलफुल खानलाई धेरै नै सहयोग हुन्छ भन्ने आशा।
राम्रो विषयवस्तु उठाउनु भएको छ। हुन त यो पैसाले अन्टीलाई उपचार सम्भावना त छैन, तर यो भनेको जे जति आफ्नो क्षमता अनुसार हेर्नु त यी साना बहिनी जो हाम्रो लागि सानै बहिनी हुन्, आफ्नो क्षमताले आफ्नो नास्ता खाने एकदम कटौती गरेर देश विदेशमा भएका साथीहरूलाई एकदम यो अभियान चलाउने नेतृत्व गर्ने रेखा बुढालाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी उहाँलाई उहाँकै टिममा सहयोग अभियानलाई साथ दिनका लागि 2066 सालका सम्पूर्ण विद्यार्थी टिमहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशबाट पनि सहयोग गर्नुभएको छ, घरमा बसेर पनि साथीलाई साथ दिएर यो अभियानमा सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ हजुरले?
म धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सहयोग गरेर एकदमै सानो सानो रकमले गर्दाखेरि पनि कसैको ज्यान बच्छ भनेपछि आज देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीले सानो सानो रकम दिएर पनि अनि यो मेरो बहिनीको जीवन बचाइदिएकोमा म धेरै धन्यवाद दिन्छु। किनभने म यी साना नानीहरूलाई पनि म धेरै धन्यवाद दिन्छु, किनभने यी नानीहरूले पनि आफ्नो थोरै खर्चबाट अलिकति बचत छुट्याएर यसरी सहयोग गरेकोमा म धेरै धन्यवाद दिन्छु नानीहरूलाई पनि।
यता उहाँको कौशिलाको श्रीमान हुन्छ, यता आउनुहोस् त, के भन्नुहुन्छ सहयोग गर्नेलाई?
म पनि त्यो नानीहरूलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। अनि अब हाम्रो स्थिति देखेर उहाँहरूले सबै हाम्रो दुःखहरू देखेर उहाँहरूले सहयोग गर्नुभयो, बहुत धन्यवाद धेरै धेरै दिन चाहन्छु म। अनि हाम्रो उपाय छैन, अब के गर्ने, यस्तै छ, अब गाह्रो छ हामीलाई।
गाह्रो छ है,
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ।
अझै सहयोगको लागि के भन्नुहुन्छ?
अब अझै सहयोगको लागि अब जो अब उहाँहरूले सक्ने जति गर्नुभयो, अब अझै पनि गरिदिनु होला भन्ने मैले यो अनुरोध गर्छु। अनि अब यहाँ देश विदेश जसले हेर्नुभएको छ हाम्रो भिडियो, अनि त्यो उहाँहरूले अब सहयोग गर्नुहुन्छ भन्ने आशा अझै गरिरहेको छु मैले, अरू के भनौँ।
अनि त्यो त अझै पनि सहयोग त धेरै खाँचो छ दिदी, के भन्नुहुन्छ?
त्यही भन्छु, आफन्तहरूले अब हेर्ने मलाई चिन्ने जतिले अझै मलाई मेरो लागि सहयोग गरिदिनु होला भन्ने हो भन्छु मैले। अनि अझ धेरै खर्च लाग्नेछ, अझै एकचोटिमा 30-35 हजार लागिहाल्छ किमो चढाउने बेलामा, अनि हप्तामा एकचोटि किमो चढाउने भन्छ। अब खर्च त धेरै छ। अब घरमा कमाउने छोरा जान पाएको छैन, घरमै छ, मेरो अघि पछि लाग्नु पर्यो। अब बुढा पनि अपाङ्ग, अब प्यारालाइस भएको छ, अरू कमाउने मान्छे छैनन्। अब हेर्ने जतिले अब मनकारी मन छ भने 5-10 रुपियाँ भए पनि हालिदिनु होला, मलाई बचाउनु होला भन्छु।
मैले कौशिला दिदीको सबै कहानी, दिदी कसरी यस्तो अवस्थामा आउनुभयो, कति वर्ष भयो, सबै अघिल्लो भिडियोमा पनि राखिसकेको छु। बारम्बार मैले यसमा दोहोऱ्याउन चाहिनँ। मैले अलिकति थोरै बोलेँ। दिदी आजभन्दा 8 वर्ष अगाडि एउटा स्तन क्यान्सर भएको थियो। स्तन फालिसकेपछि ढुक्कका साथ अब मेरो सन्चो भयो है, अब मैले स्वस्थ भइसकेपछि केही गर्न सक्छु भनेर जसरी तसरी यो घर हाल्नुभयो, ऋण कारण गरेर बाबुले जस्तो अलिकति विदेश कमाएर अझै पनि लोनमा छ, पहिलाको लोन त्यस्तै थियो भने त्यसपछि ढुक्कका साथ बसिरहेको दिदी एक्कासी फेरि स्तनमा क्यान्सर भइसकेपछि त्यो फालेर पनि फेरि त्यो उत्पन्न भइसकेपछि आज 8 वर्ष भयो, 8 वर्ष भयो एउटा क्यान्सरबाट थला परेकी।